हेर्नुपर्छ हैन। त्यो फ्रेन्च रुलर को जस्तो कहानी ल्याउनु पर्यो नि, भएन नि त हैन। यो अवस्थालाई अब हामीले नेपालमा कसरी यो अवस्थाबाट मुलुकलाई बाहिर ल्याउने? आज यहाँसँगको मेरो संवाद चाहिँ अस्तितिर जस्तो विश्लेषणबाट अलिकति माथि उठेर अब बाटो के हो त भन्ने बाटोमा अगाडि वे फरवर्ड के हो त भन्ने कुरामा यहाँसँग मैले संवाद गर्न चाहेको। त्यसैको लागि एउटा वक्तव्य तयार पारेको। अब संस्कृत पढेको विद्यार्थी भयो। अब मेरो प्रब्लम के छ भने अब दर्शनशास्त्र पढ्दाखेरि सबै संस्कृत रुट टेक्स्टहरू पढियो, त्यसको टोटल इन्टरप्रिटेसन सबै अङ्ग्रेजीमा थिए। अब अभिव्यक्त गर्नुपर्ने हाम्रो साधारण हामीले सहज बुझ्ने भाषामा, नेपाली भाषा भने बडो गाह्रो चाहिँ मलाई एकदमै यसमा पीडा चाहिँ बडो पीडा हुन्छ, तर म कोसिस चाहिँ गरिराखेको छु, आजकल अभ्यास भइरहेको छु। त्यसले गर्दाखेरि यो सरकार असफल हुने कुरा अब कसैले यसलाई रोक्न सक्दैन। मेरो आफ्नो स्टेटमेन्ट हेर्ने हो भने त डे वानबाट 21 गते फागुन 21 गते निर्वाचन भयो, फागुन 22 गते बिहान 8 बजे चाहिँ पत्रकार मित्र जीवराम भण्डारीसँगको संवादमा मैले भनेको हो कि यो सरकार चाहिँ स्क्यामबाट स्थापित भएको सरकार हो। त्यही भएर मेरो त अहिलेसम्म राजनीतिक स्टेटमेन्ट अलिकति डायलेक्टिकल, सोकल्ड डायलेक्टिकल्ली भन्दाखेरि मैले त यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टी र यो राष्ट्रिय स्वतन्त्र पार्टीका तीनटा नेताहरूलाई चाहिँ राजनीतिक गतिविधि गर्नुबाट प्रतिबन्ध गर्नुपर्छ भनिरहेको छु। किनभने उहाँहरूले राजनीति गरेकै बिगारिहाल्छ। हेर्नुहोस् त, संसदमा आएर एकचोटि बोल्यो बर्बाद बनाइदियो, भूकम्पको समस्या समाधान गर्ने भन्यो बर्बाद बनाइदियो, मानिसको जीवन बर्बाद बनाइदियो। अब सडकको नियम सुधार गर्ने रे, अब यहाँ सडकमा चाहिँ एउटा रुल अफ सडकको रुल चाहिँ राम्रो बनाउने रे भन्यो, एउटा जीवन जानुपर्ने बाध्यता बनाए, आत्मदाह गर्नुपर्ने बनाए। गृहमन्त्रीले त्यसको स्पष्टीकरण दिएर संसदमा उभिएर पोडियममा उभिएर बोल्यो, बर्बाद बनायो, सबै ध्वस्त बनाइदिए। भएका अलिकति नेपाली राज्यका अलिकति भएको इज्जत पनि सबै भुइँमा मिलाइदिए। त्यसले गर्दा उहाँहरूलाई राजनीति गर्ने, उहाँहरूले भोलिन्टियरली उहाँहरूले त्याग गर्नुपर्छ राजनीति। वास्तवमा यदि उहाँहरूले देश प्रेम छ भने, तर उहाँहरूले त्याग गर्नुहुन्न। यहाँ मेरो अन्तिम विषय चाहिँ यो छ, उहाँहरूले आफ्नो मिसनलाई अझ रेडिकलाइज गर्दै जाँदैछ। उहाँहरू आफ्नो मिसनमा मोर रेडिकल हुँदैछ। त्यो रेडिकल हुने भनेको आफ्नो मिसनलाई पुरै चाहिँ बल लगाएर उहाँले अगाडि बढाउँदैछ, जतिसुकै विरोध होस्। किनभने उहाँहरू कसैको सेवा गर्नलाई, कुनै एउटा महाशक्तिको सेवा गर्नका लागि खडा गरेको डोमेस्टिक प्रक्सी एजेन्सी हो, प्रक्सी पावर हो। त्यसैले गर्दाखेरि जुन महाशक्तिको सेवक भएर उहाँले डोमेस्टिक प्रक्सीको रूपमा सेवक भएर काम गर्नुपर्नेछ, तिनको काम गर्नुपर्ने, तिनीप्रति यिनीहरू बढी लायबल छ, यिनीहरूको लायबिलिटी ठुलो छ। त्यसमा तिनको लगानी, यिनीहरूमाथि लगानी र त्यो लगानीले यिनीहरूको टाउकोमा थोपरेको ऋण वा लायबिलिटी भनौँ न, ऋण नभए पनि लायबिलिटी भन्छ नि हामी खाता एकाउन्टको भाषामा के भन्छ नेपालीमा त्यसलाई लायबिलिटीलाई होइन, त्यो पुरा तिर्नुपर्ने वा फर्काउनु पर्ने वा पुरा गर्नुपर्ने लायबिलिटी, त्यसको यिनीहरूको लायबिलिटी जे हो त्यो त यिनीहरूले सुरु गरेकै छैन। भर्खर दलाई लामालाई अफिसियल्ली दलाई लामाको के भन्छ त्यो के भन्छ बर्थडे मनाउने छुट दिए। पहिलो लायबिलिटीको एउटा सानो सङ्केत चाहिँ यिनीहरूले देखाएको छ। जे लायबिलिटी यिनीहरूको टाउकोमा छ नि, यिनीहरूमाथि भएको लगानीको लायबिलिटी जुन छ, इन्भेस्टमेन्टको लायबिलिटी, यो देशलाई खतरामा पुर्याउने अवस्थामा छ। अब यसको सूत्रधार यो अवस्थामा पुऱ्याएको अर्को स्टुपिड मान्छे त्यो केपी ओली र शेरबहादुर जीले हो। यो मैले धेरैचोटि भनिसकेँ। इन्भाइटै नभएको अवस्थामा पनि यो धेरै महत्त्वपूर्ण विषय हो, हामीले बुझ्नुपर्ने, हामीले आफैमा समीक्षा गर्नुपर्ने। साङ्घाई कर्पोरेसन अर्गनाइजेसनको हाम्रो सहभागिता, बेल्ट एन्ड रोड इनिसिएटिभलाई हामीले स्वीकार गर्यौँ। बीआरआई फ्रेमवर्कभित्र 10वटा प्रोजेक्ट पनि स्वीकृत भएको। त्योभन्दा अगाडि सी जिनपिङ विचारधारा हाम्रो तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका दुईटा अध्यक्षले सी जिनपिङ विचारधारामाथि क्लास लिएको पनि हो। बेजिङबाट चाहिँ भर्चुअल क्लास तपाईँको स्कुल विभागले चलाएकै हो। हाम्रा दुईजना अध्यक्ष पनि त्यहाँ त्यसमा बसेकै हो। बीआरआई सम्झौता भएकै हो र चीनसँग ट्रेड एन्ड ट्रान्जिटको सम्झौता पनि भएकै हो। के को नाममा? In response to perceived Indian blockade, हैन? हामीले बुझेको भनेको भारतीय नाकाबन्दीको विरुद्धमा हामीले यो कदम चालेको। किन? भारतसँग नझुक्ने, हामी कुनै पनि हिसाबमा भारतसँग नझुक्ने, एक नझुक्ने, दुई नझुक्ने, तिन नझुक्ने। बरु हामी ट्रान्स हिमालयबाट ट्रेड एन्ड ट्रान्जिट एक्सेस निकालेर हामीलाई चाहिने नुन तेल सबै उताबाट हिमालयन ट्रान्स हिमालयन बोर्डर पारीबाट हामी ट्रान्स हिमालयन कनेक्टिभिटी विकास गरेर ल्याउने। अनि त्यसका साथसाथै हामीले हाम्रो जियो पोलिटिक्सलाई पनि रिक्यालिब्रेट गरेर एससिओ हुँदै, साङ्घाई कर्पोरेसन अर्गनाइजेसन हुँदै हामीले चीनद्वारा प्रस्तावित ग्लोबल गभर्नेन्स इनिसिएटिभ, 6वटा इनिसिएटिभ सहितको ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्र लाने र त्यो ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्र पनि सबभन्दा महत्त्वपूर्ण इनिसिएटिभ एउटा इनिसिएटिभ चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र जाने र त्यो निर्णयसहित हामी चाहिँ हाम्रा प्रधानमन्त्री र तत्कालीन पार्टी नेपाली काङ्ग्रेसका उपसभापति, पार्टीको उपसभापति सभापति चाहिँ पूर्णबहादुर खड्का चाहिँ बेजिङमा भएको तपाईँको भिक्ट्री परेडमा चाहिँ गएको, भिक्ट्री परेडलाई हैन दर्शन गर्ने हेर्न पुगेको र त्यसको रिस्पोन्समा त्यसपछि के भयो हामीलाई थाहा छँदैछ। त्यो एउटा अतिवाद थियो नि त। त्यो सम्भव थियो नेपाल जस्तो एउटा स्मल स्टेटले त्यस्तो किसिमको रिक्यालिब्रेट गर्न सक्थ्यो? हामीले समीक्षा गरौँ न। ओलीजीले अब के बुझ्नुभयो खोइ? त्यो बेला त गगनले त्यसको त जमेर विरोध गर्नुपर्ने नि त। यदि गगन ठाउँ ठाउँ अहिले ठाउँ पाउने हो भने त त्यो बेला आफ्नो मान्छे राजनीतिक नियुक्ति पाउनलाई ओलीजीको चाकरी गर्ने अनि अहिले ठुलो कुरा गर्ने यस्ता यस्ता पनि पात्र हामीले हास्यास्पद हास्य पात्रहरूमा हामीले देखेको हो। यी सबै चिज हेरिरहँदाखेरि फेरि अब हिजो ओलीजीहरूले एउटा क्वाइनको एकतर्फ एक साइड क्वाइनको एक साइड हामीले देखाइरहेको थियो नेपालीहरूलाई, ट्रान्स हिमालयबाट कनेक्टिभिटीबाट गुटुटुटु सामान आउँछ, भारत नभए पनि हुन्छ, अझ तल भारतपट्टिको बोर्डरमा अब सिल गरे पनि केही नेपाल चाहिँ चलिरहन्छ। एउटा क्वाइन हामीले त्यस्तो आशा देखाएको थियो। अहिले ठ्याक्कै फ्लिप गरेर फेरि अर्को आशा देखाइरहेको छ फेरि, हैन, अर्को आशा देखाइरहेको छ। अब चाहिँ पश्चिमाहरूको लगानी यसरी भित्रिन्छ कि $100 बिलियन त इकोनोमीको फ्रेमवर्क अब अहिलेको अर्थमन्त्रीले पुऱ्याइ नै हालेका अरे, हैन। त्यसपछि यहाँ चाहिँ कस्तो किसिमको सरकार हुने भयो भने सिङ्गापुरको जस्तो सरकार हुने, अर्को फ्लिप अब क्वाइन नेपाली जनतालाई। उतापट्टि ओलीहरूले एउटा सपना देखाएर कतिको जीवन बर्बाद गराए, नेपालीलाई कतिलाई दुःख दिए। यता फेरि अर्को अतिवादी आयो, सिङ्गापुरको जस्तो प्रशासन, शासन प्रशासन हुने, काम मात्रै गर्ने प्रधानमन्त्री, नबोल्ने, अर्को ड्रामा सुरु भयो। अब यो ड्रामा अब हामीले हेरेर बस्नु हुँदैन।
हाम्रो जीवनसँग सिधा प्रत्यक्ष जोडेको छ कि यो ड्रामा। 40 वर्षदेखि 50 वर्ष अर्को समयकाल मैले यो धरतीमा बिताउनु पर्नेछ, प्राण नत्यागेको दिनसम्म। कालले साँचे हैन,
नमरी बाँचे।
नमरी बाँचे कालले साँचे, 40देखि 50 वर्ष यहाँ रहनुपर्ने हुन्छ, कम्तीमा 40 वर्ष त रहन्छ। अनि यो ड्रामाको कारणले हाम्रो निजी जीवन, हामी प्रत्येकको निजी जीवन, हामी प्रत्येकलाई एउटा न एउटा रूपको गणेश नेपाली बनाइराखेको छ नि अहिले राज्य सरकारले। प्रत्येक नेपालीहरू कुनै न कुनै रूपको गणेश नेपाली हो। हामी भित्रभित्रै मरिरहेको छौँ, भित्रभित्रै हामी कमजोर बनाइरहेको छौँ। यो ड्रामा अन्त्य गराउनको लागि अब देशले एउटा बाटो लिनुपर्छ भनेर नेपालको अस्तित्वगत सङ्कट र राष्ट्रिय पुनर्जागरणको आह्वान गर्ने हिसाबले एउटा प्रेस वक्तव्य तयार पारेको छ। त्यो म यहाँहरूको अगाडि वाचन गर्ने अनुमति चाहन्छु।